फर्केर हौ। नाम्लो छोटो भयो।
सेल्फ।
Self. Good morning everyone. Here I am, Priyanka Rai. अहिले भने चाहिँ म उत्रेको छु अब मुकुटमा हो। अहिले चाहिँ हामी भने चाहिँ दाउरा काट्नु जाँदैछौँ। अन्त सुक्खा दाउरा। म छु, तर रोमन पनि जाँदैछ यहाँ तल। बाख्रा चाहिँ यहाँ ल्याएको रहेछ। हिजो गोठमा गएको बाख्रै थिएन। यहाँ जाँदैछ। काम गर्दैछ। बिहानको मर्निङ वाक चाहिँ यस्तै हुन्छ। यता चाहिँ चित्र हाम्रो मनिष चाहिँ यहाँ रहेछ। के गर्दैछ?
मर्निङ वाकको अब घाँस बोकेर जानु परेको छ नि त।
ए।
सोयाको लागि त नाम्लो बुनिदिइहाल्छ। हामी जाँदैछ त है। अर्ग्यानिक बुन्नु चाहिँ हो। कता गएको डोकी र हैँसा बोकेर?
हामी दाउरा ल्याउनु गएको नि हौ। ल्याउनु त के काट्नु अरे हौ।
डोको दिन्छु, हैँसा दिन्छु भन्नु।
अब आउँछ नि एक दुई दिनमा। यो चाहिँ हाम्रो बारी, पाखा बारी भन्छ यसलाई चाहिँ। एकदम पाखामा छ पाखा बारी। गम्बुट लगाइदिएछ त रोमन बाले। म पनि गम्बुटमा छुइनँ आज, चप्पलमै। यहाँदेखि उकालो चाहिँ भारी बोकेर जानु जति साह्रो पर्छ कि, काबु भएको पहिल्यै। बाटो चाहिँ यस्तै छ यताको चाहिँ। यो चाहिँ अस्ति काटेको रहेछ, अब यसको हाँगा बटुल्नु पऱ्यो। हामीले चाहिँ यता भने चाहिँ त्यति बेसी दाउराहरू पाउँदैन, एकदम दुःख छ हो। ग्यास मात्रै चलाउनुपर्छ यता चाहिँ। ग्यास पनि तिनवटा चारवटा राख्यो भने मात्रै सिलिन्डर पनि हो, नत्र भने चाहिँ यस्तै छ। अहिले चाहिँ एकदम जाडो छ र आगो ताप्नुको लागि मात्रै दाउरा चाहिँ खोजाइ हुँदैछ है रोमन। अहिले चाहिँ भारी हाल्ने क्रममा हामी त अघि लगाइसकेँ। रोमन बाको टर्न अब। डल्लै बोक्ने भन्दैछ रोमन बाले, त्यो भएको जति चाहिँ। गरौँ भन्छ नि। जङ्गलझारी नै जङ्गलझारी। बारी चाहिँ यस्तो भइसक्यो। यता फर्केर हौ। हाम्रो चाहिँ भारी यहाँ राखेको, थिङ भन्दा पर गाई राखेको, गाई भएकोमा। ल।
यहाँ छोड्दैन।
ल, पर्दैन।
तेरो पनि उडाउनु। पर्दैन?
म त आफै सेल्फ हो नि। फेरि नाम्लो चाहिँ छोटो भयो कि क्या हौ गाँठे।
खेल्नुपर्छ।
नाम्लो छोटो भयो।
सेल्फ। सेल्फ।
सेल्फ भन्दैको त नाम्लो छोटो।
दाउरा झर्नु आँटे। ल।
लु हिँड्नु। सेल्फ उठाइदिएको भनेको त।
ठिकै भएछ हौ, उठ्नु चाहिँ साह्रो परेको रहेछ हौ। सेल्फ उठाइदिने भनेको त सकिनँ नि।